Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो चिसो छ, घाम खासै लागेको छैन, पोखरा अलिकति चिसो व्यापक भइरहेको अवस्था चाहिँ छ। सो तपाईँकोतिर कस्तो छ? तातो तातो लाएर बस्नु ल। Good morning, good morning, good morning.
के पछि पछि आउनु। Good morning.
Are you good?
Good.
जाडो कति छ भन्ने कुरो त मेरो बुढीलाई हेरेर थाहा हुन्छ बिचरा। गम्म भएर हेर्नुहोस् त, ओहो
त्यो लुगा लाउनु नि नपाइने त।
हजुर, चिसो नि चिसो छ कि है।
बेसरी चिसो छ यहाँ त।
यहाँ त झन्
कानै कस्तो भयो मेरो त आज चिसोले, टाउको पनि दुखेछ।
के भन्छ चिसोले तुलना हो, तातै भएर बसेछ त आफू त फेरि।
जति तातो भयो नि त्यस्तै हो क्या जाडोमा त। मेरो त शरीर त यहाँ टोपी अनि तल मोजा नभई हुन्न। तपाईँहरू जस्तो होइन क्या,
के त अनि
शरीरै अर्कै तरिकाले बन्यो क्या मेरो। गर्मीमा हदै औडा गर्मी, जाडोमा चाहिँ त्यसै के दिनका दिन मोजा दिना दुई तिनवटा फेर्छु अझ मोजा, मैलो भइहाल्छ फेरि, लगाछ लगाछ अनि स्टप।
के अन्त है, जाडो छ। ल अब के छ अरू?
अरू केही छैन, ख्याल गर्नु होला, चिसो छ होइन, तराईतिर शीतलहर होला, खै पानी पर्छ भने खालको हिउँ पर्ने ठाउँमा हिउँ पर्छ। अब नजिक नजिक हिउँ पऱ्यो भए हिउँ खेल्न जानुहुन्थ्यो होइन, छैन त्यस्तो।
यो पऱ्यो भने पोखराको आसपासमा पर्दैन, माथि लुम्लेतिर हो। अस्ति कतिौँ वर्षपछि पऱ्यो होइन लुम्लेमा यो पऱ्यो।
कहाँ लुम्लेमा? अन्त नि त तपाईँले त अझै हिउँको एक्सपिरियन्सै गरेको छैन अहिलेसम्म लाइफ टाइममा।
अहिले त पर्दा पर्दैन, गरेको छैन मैले, लाइफ टाइममा गरेको छैन।
मैले त सानोमा त हिउँमै हुर्केको मान्छे हो म त,
त्यही भएर मुस्ताङमा होइन
मुस्ताङमा बस्दाखेरि। अन्त नि एक दिन जाम्ला नि के पर होइन, अन्त नि
मिलाएर हिउँमा है खेल्ने गरेर कि अझ। ल साथीहरू, गन्थन मन्थन यस्तै हो श्रीमतीको।
खेल्न जाउँ।
ल के अरे खाना तयार भइसक्यो साथीहरू, म अब चटचटै खाना खान्छु अनि नानीलाई खाना छोडिदिन्छु होइन, त्यसपछि कार्यालय जान्छु।
ल बाई बाई।
के कस्तो हुन्छ, खाना रेडी छ, खाना खाएर चाहिँ छोरीलाई खाना छोडेर सिधै कार्यालय पुग्छु साथीहरू होइन, जोडिराख्नु होला। साथीहरू म घर आइपुगेँ होइन। आज खासै त्यस्तो केही एक्टिभिटिजहरू चाहिँ हुन पाएन। सो म चाहिँ ट्याक्क होइन 7 बज्यो भर्खर घर आइपुगेँ। सो मेरो बेटा, हेलो बेटा, हवाई
हेलो, I'm good.
के छ त नि हाम्रो
ठिकै छ।
हो? अनि आज कस्तो भयो स्कुलमा?
राम्रो भयो।
हो के ए तिम्रो प्रेजेन्टेसन के भयो थियो नि त्यो अर्थक्वेकको?
भयो, ठिकै हिजै गरेको।
ए हो, भाइ बहिनीहरूलाई एक्सप्लेन भयो। अनि अरू चाहिँ
त्यति हो।
त्यति मात्र हो स्कुलमा? ए को कोले यो बनाउन? 7वटा के के थियो र तिमीहरूको उस चाहिँ?
सातवटा। रिस्ताले आपतकालीन झोलाको भनेको थियो। अनि सृष्टिहरूले चाहिँ त्यो भूकम्प जाने बेलामा अलि भत्किन लागेकोहरू त्यस्तो घरमा भित्र नबस्नुहोस् भनेर त्यसरी भन्थ्यो। पवित्रको पार्टमा चाहिँ खै के थियो त्यो, त्यही घरहरू सम्बन्धी थियो।
के थियो?
भन्नाले त्यो अलिकति कमजोर घर हुन्छ नि, त्यसको आसपासमा नबस्नु भनेर त्यस्तो थियो। त्यसपछि मेरो चाहिँ अनि टेबल मुनि आसपासमा टेबलहरू खोज्ने, भित्र छिर्न मिल्ने खालको, अनि त्यहाँ छिरेर चाहिँ अनि आफ्नो शरीर बचाउन खोज्नेवाला पार्ट थियो। अनि फिफ्थमा चाहिँ अङ्कितको पार्ट थियो। अनि उसको चाहिँ त्यो घरको त्यो चुलोहरू ग्यासहरू त्यो बन्द गर्नुपर्छ भन्नेवाला थियो। अनि त्यसपछि फेरि कसको निरिस्माको क्या, निरिस्माले चाहिँ अब भूकम्प गइसकेपछि भन्नाले त्यो बाढी पहिरो है, नेचुरल त्यो प्राकृतिक प्रकोप आउन सक्छ भनेर अझै सेफली बस्नुपर्छ।
प्रकोप।
अनि अब अझै आफ्टर सक्स हुन्छ नि त भुइँचालो गएपछि त, अनि बाढी पहिरो जान सक्छ भनेर अनि आफूलाई सुरक्षित राख्ने सुरुमा, अनि अरूलाई पनि बचाउन खोज्ने सकेसम्म भन्ने थियो। त्यति हो।
सबैले आफ्नो टास्क गरेर आयो भनेपछि ए भनेपछि त हो रमाइलो एक्टिभिटिज भएर चाहिँ होइन, मोबाइल ह्यान्डलिङ अर्थक्विक होइन, अन्त प्रिभेन्टिभ मेथड्सहरू होइन, त्योहरू हामी कसरी प्रिभेन्ट गर्न सक्छौँ भन्ने कुरा होइन। ल अरू के छ त?
त्यही छ।
हो, के को होमवर्क गर्दै थियो?
म सामाजिक।
सामाजिकको हो। ल गुड। भनेपछि अब आजलाई केही छैन। ल फेरि भेटौँ हामी अहिले है।
बाई।
ल बाई। ल छोराको पनि एक्टिभिटिजको बारेमा अलिकति उसले एक्सप्लेन गर्यो। सो अब यस्तै छ साथीहरू, कि टाक्रा टुक्रो हामी खासै ठुलो त्यो त राख्दैनौँ, भए पनि मेरो फेरि श्रीमतीले चाहिँ यस्तै छ फेरि जाडोमा चाहिँ। हेलो वाइफी, जाडोमा के गर्दा के बुन्दै हो वाइफी तिमीले?
मजा।
ए हो नि त, बल्ल अब हो जाडोमा है मोजा सुरु भयो। मोजा राम्रो बनाउँछ मेरो बुढीले, बनाएर पनि देखाऊँ हुन्न हामीले। फुलबारी गएर कति बेला आयो?
आएको नि कस्तो चिसो भएर टाउको दुखेर मलाई त दबाई खाएको अलिअलि दुखिरहेछ।
चिसोले? हो चिसो छ साथीहरू, हामी बस्ने एरिया झन् चिसो छ। यो देख्नु भएन, यो श्रीमती पनि यस्तो अनुसारले बसिरहेको छ बिचरा, गाह्रो छ उसलाई नै हो। ल अरू केही छ?
अरू त्यस्तै हो, के हुने हो र अर्को नयाँ नौलो हामीसँग हुन्न कि, बाहिर हिँड्नेलाई मात्रै हुन्छ कि, जब गर्ने नौलो नौलो हुन्छ।
हो
हामी घरभित्र बस्ने केही हुन्न। हिँड्दै हिँड्दै गएँ, हिँड्दै हिँड्दै आएँ।
एक्सर्साइज भयो नि त।
तातो भयो ज्यान, त्यही हो। केही गरिएन, यसो बारी तरकारीको के के फल्यो रहेछ सागहरू लिएर आएँ। त्यही हो, काउली बन्दा सागहरू चिया चिया खायौँ।
लिएर आयो।
भाइले खाजा बनायो। ड्याडीलाई, ड्याडी मम्मीहरू पनि थिएन म जाँदा त, बाहिर जानुभएको थियो। अन्त खाजा खाएर आएको।
जे भए पनि अलिकति ह्याङआउट त भयो नि त घर होइन। एकैछिनमा खाना खाने होला अब होइन, तातो तातो। खासै केही त्यस्तो जोड्नुपर्ने कुराहरू त केही पनि छैन, किन म पनि भर्खर घर आइपुगेँ। बाहिरको कुराहरू केही पनि मैले जोड्न पाइनँ आज। सो अब यही घरकै टाक्रा टुक्रो चाहिँ यसो गरेर आफ्नो कन्टिन्यू गर्न खोजिरहेको चाहिँ हो। सो जोडिराख्नु होला साथीहरू। खासै घरमा केही हुन्न, यही हुन्छ होइन। खाना रेडी छ, खाना पस्किएँ मैले। श्रीमती आऊ खाना, अब यसरी डाक्नु पऱ्यो मैले खाना खानालाई।
ल
साथीहरू फाइनली मैले खानासाना पस्केर चाहिँ ट्याक्क छोरालाई चाहिँ भित्रै तातोमा खाओस् भनेर उसलाई त्यहीँ छोडिदिएर आएको। सो हामी अब खाना खान्छौँ होइन। आजको भिडियो यति नै रहन्छ साथीहरू, खासै त्यस्तो केही पनि भएन एक्टिभिटिजहरू। मैले अब घरकै टाक्रा टुक्रोहरू चाहिँ समावेश गरेर आफ्नो कन्टिन्युटीलाई चाहिँ अगाडि बढाइरहेको चाहिँ छु। सो वरपर ख्याल गर्नु होला साथीहरू है, ताला चुकुल चापी आफ्नो घरको, विशेष गरी वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हृदयबाट अनुरोध गर्दै भोलि पुनः फेरि यस्तै कट्टाकुट्टु लिएर भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। वाइफाई नेपाल।
बाई।